यत्तिकै सानो प्रार्थना गरौँ ल। प्रेम विश्वास योग्य करुणामय परमेश्वर पिता, विश्व ब्रह्माण्डका मालिक, हजुरलाई हामी धन्यवाद चढाउँछौँ। प्रभु यीशुको पवित्र रगत र सामर्थ्य वचनद्वारा सबै प्रकारका दुष्ट आत्मा, भूतात्मा, प्रेतात्माका युक्तिहरूलाई वशमा राखिदिनुहोस् र तपाईँको महिमाको निम्ति तपाईँको सत्यलाई प्रकाशित गरिदिनुहोस्। आज हामीलाई धेरै दिनको प्रार्थनाको उत्तरमा बालडाँडाको यो गैरी गाउँदेखि यो साक्लुङ भन्ने गाउँमा ल्याइ पुर्याउनु भएको छ। हाम्रो बहिनी अनु, हाम्रो दाजु यसरी उत्तम, यस शूद्र गरी तिनजना हामी आएका छौँ। अब यो गाउँका विभिन्न जाति कुल भाषाका मानिसहरूमध्ये आज हामी तपाईँको सत्यलाई प्रकाशित गर्न चाहन्छौँ। प्रभु यीशु तपाईँको पवित्र आत्माको भरपुरी, पवित्र आत्माको सामर्थ्य दिनुहोस्, तपाईँको महिमाको कारण बनाउनुहोस्। अन्धकारको सबै शक्ति युक्तिलाई हार चाहन्छौँ। तपाईँको द्वारा निस्किएका सत्य वचनहरूलाई मानिसहरूले एक्सेप्ट गर्न सकुन्, ग्रहण गर्न सकुन्, हाम्रो बिन्ती प्रार्थना छ। सबै अनुग्रहका परमेश्वरको हातमा आत्मा प्राण देहलाई समर्पण गर्दै दुष्टका युक्तिलाई हार चाहँदै अब मुख खोल्दाखेरि तपाईँले आफ्नो अनुग्रहपूर्ण र नुनले स्वादिलो पारिएको वचन जो दिनुहोस्, माथिबाट स्वर्गीय वचनहरू, स्वर्गीय मन्नाहरू दिनुहोस्। यहाँ तल जितबहादुर दाजुलाई पनि तपाईँको वचन थोरै सुनाइएको छ। तपाईँ सत्य परमेश्वर स्वर्गबाट ओर्लिआउनु भएको जीवनको रोटी हुनुहुन्छ। उनले यो कुरा सुन्न बुझ्न सकेका हुन्, सुनेका छन्, बुझ्न सकेका हुन्, विश्वास गर्न सकुन्। साथै यो गाउँभरि रहेका अन्यलमा परेका, जो अशान्तिमा परेका, बेचैनीमा परेका, मतवालापनले राज्य गरेका हरेक आत्माहरूले उद्धार पाउन सकुन्, हाम्रो प्रार्थना छ। प्रभु, हाम्रो यो बिउ छराईको काम लगातार दिनुभएको लागि धन्यवाद दिन्छौँ। ठिक समयमा तपाईँ परमेश्वरले यो बिउ अनन्त जीवनको वचन रूपी बिउ छरिएको बिउलाई उमारेर बढाउँदै हुर्काउँदै तपाईँले आफ्नो नाउँको महिमा लिनुहोस्। बहिनी अनुलाई यो गाउँमा रक्षा गर्नुभएको छ। उहाँको घराना सख्तराज, जो उहाँको देवर देवरानी देउती अनि साथै जो तपाईँ परमेश्वरले उहाँको श्रीमान भक्तराजलाई पनि दया गर्नुहोस्। तीन छोराहरूको हेरचाह गरिदिनुहोस् र गाउँभरिका सबै प्रियजनहरू यो राजन भाइले पनि उद्धार पाउन सकुन्, सत्य ज्ञानमा आउन सकुन्। अरू गाउँ छिमेकीहरू सबैलाई तपाईँको अनुग्रह हातमा सुम्पिँदै यो बालडाँडा गैरी गाउँदेखि लिएर पारिपट्टि बालडाँडा वरिपरिका इलाकाहरूमा आज साथै सिमपानी जानु छ भरे बेलुका, त्यहाँ पनि तपाईँको उपस्थिति रहोस् बिन्ती छ। हाम्रा साथमा भएर प्रियजनहरूले जो प्रार्थना गरिदिनु भयो, यहाँहरूको बहुमूल्य प्रार्थनाको उत्तरमा हामीलाई आजसम्म सुरक्षा गर्नुभएको लागि धन्यवाद दिँदै अब तपाईँ परमेश्वरको सत्य वचनहरू प्रकाशित तपाईँले गरिदिनुहोस् भन्दै बिन्ती धन्यवादलाई येशू नाम चढाउँछौँ। स्वर्गीय पिता सुनि गर्नुहोस्, आमेन। ल, आज हामी बालडाँडाको गैरी गाउँमा आइपुगेका छौँ। गैरी गाउँदेखि पनि यो तलको देखिएको गाउँ चाहिँ गैरी गाउँ हो। सबै प्रियजनहरूलाई प्रेमी जय मसीकी। अनि यो अहिले हामी उभिएको भूमि चाहिँ यो यसलाई साक्लुङ होइन बहिनी, साक्लुङ भन्ने भूमि पर्छ। अनि यहाँ केही घरानाहरू रहेछन्, 4-5 घर, 6-7 घर भन्दा पनि 10-12 घर त छ होला। यहाँ भित्रभित्र रुखका फेदहरूतिर लुकिएका घरहरू छन्। यो साक्लुङ गैरी गाउँदेखि माथिको साक्लुङ हो। हामी यहाँ छौँ। चिप्रिङबाट हाम्रो दाजु उत्तम पनि आइपुग्नु भएको छ। उहाँ उत्तम दाजु हुनुहुन्छ। यहाँ बहिनी अनु, यहाँ घरका प्रियजनहरू हुनुहुन्छ। अब उहाँहरू पनि आउनुहुन्छ। यहाँ हामी थोरै परमेश्वरको वचनलाई प्रकाशित गर्न चाहिरहेका छौँ। परमेश्वरको महिमाको निम्ति तपाईँहरूले प्रार्थना गरिदिनुहोस्। अझै हामीले यो सबै कुराहरू मुख खोल्दा वचन पाउन सकौँ र प्रभुले हामीलाई दिएका हुन्। र गाउँमा धेरै समस्याहरू छन्, ती सबै समस्याहरू समाधान गर्ने चाहिँ परमेश्वर नै हुनुहुन्छ। ल,
हजुर।
आदरणीय यस साक्लुङ निवासी दाजुभाइ दिदीबहिनीहरू, साथै तल गैरी गाउँ निवासी दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूको सामनेमा तपाईँहरूको गाउँघरमा आज हामी परमेश्वरको आज्ञालाई पालन गर्नका लागि आएका छौँ। परमेश्वरले जुन कुराहरू भन्न भनिकन भन्नुभएको छ तिनै कुराहरू हामी तपाईँहरूलाई बताउँदछौँ। हामीले यो मानिसको बुद्धिको द्वारा ल्याएको कुरा होइन, हामीले जे कुरा पायौँ त्यही कुरा तपाईँहरूलाई सुम्पी दिन आएका छौँ। यस विश्व ब्रह्माण्डका मालिक प्रभु येशू संसारमा मानिस रूप धारण गरेर आउनुभयो। उहाँ सृष्टिकर्ता हुनुहुन्थ्यो। संसारमा मानिसहरूका पाप हरण गर्नको लागि मानिस रूप धारण गरेर आउनुभयो। उहाँ संसारमा आइकन मानिस जातिका पापहरूलाई देखाइदिनु भयो अनि पापबाट मुक्ति पाउने उपाय बताइदिनु भयो। त्यस पछाडि उहाँ संसारको सबै कुराहरू बताइदिएर संसारमा मानिसहरूलाई, केही मानिसहरूलाई उहाँको सत्यता बताइदिएर उहाँ मारी गाडी बौरी उठेर स्वर्ग चढी जानुभएको छ। उहाँ फेरि आउँदै हुनुहुन्छ। उहाँको मृत्युञ्जयको खबर अनि उहाँको आगमनको खबर लिएर हामी आएका छौँ। यो खबर चाहिँ यस्तो खबर हो जुन खबर चाहिँ आज यो संसारमा सुन्न पाइँदैन। संसारको खबर चाहिँ यस्तो खालको खबर हुन्छ, कसैले कसैलाई मारेको, कसैले कसैलाई हत्या गरेको, चोरी गरेको, बलात्कार गरेको, आगलागी भएको, पहिरो लडेको, बस दुर्घटना भएको, मान्छे मरेको, यस्तै खबरहरू मात्रै हामी सुन्न पाउँछौँ। तर यो चाहिँ जीवनको खबर हो, अनन्त जीवन पाउने खबर हो, सदा सर्वदा सधैँभरि शान्ति र आनन्द पाउने खबर हो। यो खबर चाहिँ मान्छेको आत्माले नयाँ जन्म पाउने खबर हो। त्यसै कारण आज हामी यो कुरा बताइरहेका छौँ। तल तल टाढा टाढामा सुनिरहनुभएका हाम्रा प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू हो, विश्व ब्रह्माण्डका मालिक पृथ्वीमा आइकन यस प्रकारले भन्नुभएको छ, हे सबै मेहनत गर्ने र भारीले दबिएकाहरू हो, म कहाँ हो, म तिमीहरूलाई विश्राम दिनेछु। आज यो मानिस जातिलाई विश्राम लिनका लागि अथवा शान्ति पाउनका लागि आह्वान गर्ने अथवा बोलाउनु हुने परमेश्वर सबका परमेश्वर हुनुहुन्छ। सबै मानिस जातिलाई एकै प्रकारले आत्मा, प्राण, शरीर गरेर सृष्टि गर्नुभएको छ। अब उहाँले यो आत्माको उद्धार गर्न चाहनुहुन्छ। उहाँकै स्वरूपमा, उहाँकै स्वभावमा, परमेश्वरकै स्वरूपमा, परमेश्वरकै स्वभावमा मान्छेलाई सृष्टि गर्नुभएको थियो। तर मान्छेले परमेश्वरको आज्ञा पालन नगरेको कारणले गर्दा सुरुको पुस्तादेखि नै मान्छे पापी भएर आएको हुनाले पापको ज्याला मृत्यु, पापको ज्याला मृत्यु भनेको चाहिँ अनन्तको दण्ड नरकमा पर्न जानुपर्ने थियो मान्छे। तर त्यही पापको ज्याला मृत्यु परमेश्वरले तिरिदिनु भएको छ। यो खुसीको खबर हो। मानिस जातिको पापको ज्याला मृत्यु दण्ड चाहिँ प्रभु येशूले नै तिरिदिनु भएको कारणले गर्दा प्रभु येशूमा विश्वास गर्ने कोही पनि नष्ट हुँदैन, तर हरेकले अनन्त जीवन पाउनेछ, अनन्त शान्ति पाउनेछ। त्यही शान्ति मैले पनि पाएको हुँ, त्यसैले तपाईँका निम्ति पनि यही शान्ति पाउनुहोस् भनेर आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो खुसीको खबर सुनाउँदैछौँ। प्रभु येशूले तपाईँ हामी सबैजनाका पापको ज्याला मृत्यु तिरिदिनु भएको छ। उहाँ मरी गाडिकन बौरी उठ्नुभयो। यही कुरोको खबर हामी तपाईँलाई पढेर सुनाउँदैछौँ। यहाँनिर पहिला कोरिन्थी 15 अध्यायको 3 पदमा यसरी लेखिएको छ।
हजुर, ए हस्।
यहाँ लेखिएको छ, मैले तिमीहरूलाई त्यही कुरा सुम्पिदिए। यहाँनिर भनिएको छ, किनकि सबैभन्दा पहिले मैले तिमीहरूलाई त्यही कुरा सुम्पिदिए जुन कुरा मैले पनि पाएको थिएँ, अर्थात् पवित्र शास्त्रहरू मुताबिक ख्रिस्ट हाम्रा पापहरूका निम्ति मर्नुभयो, गाडिनुभयो अनि पवित्र शास्त्र मुताबिक उहाँ तेस्रो दिनमा बौर्याइनुभयो। यो प्रभु येशू संसारका सबै मानिस जातिका पाप उठाइ लैजाने परमेश्वरका थुमा हुनुहुन्छ। उहाँले यस संसारमा आइकन सम्पूर्ण मानिस जातिका पापहरूको ज्याला मृत्यु तिरिदिनु भएको छ। जस कसैले प्रभु येशूले बगाउनु भएको रगतमा विश्वास गरेर, उहाँको शुभ समाचारमा विश्वास गरेर आफ्ना जन्मकर्मका पापहरू मानिलिन्छन्, यसरी भन्छन्, हे प्रभु येशू, म पापीलाई क्षमा गर्नुहोस्, तपाईँको रगतले मलाई धोइदिनुहोस्, मलाई शुद्ध बनाउनुहोस्, मेरो आत्मालाई अनन्तको राज्यमा डोर्याउनुहोस् भनिकन तपाईँले प्रार्थना गर्नुभयो भने यो प्रार्थना तत्कालै सुनवाई हुन्छ। तपाईँ छुट्टी पाउनुहुन्छ, मुक्ति पाउनुहुन्छ अनि उहाँको सङ्गतिमा रहन थाल्नुहुन्छ। जसरी उहाँ ज्योतिमा हुनुहुन्छ त्यसरी नै हामी ज्योतिमा हिँड्छौँ भने हाम्रो एकअर्काको बिचमा फेरि सङ्गति हुन्छ र परमेश्वरका पुत्र येशू ख्रीष्टको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्दछ। यसकारण प्रिय दाजुभाइ दिदीबहिनीहरू, भ्रममा नपर्नुहोस्, अन्यलमा नपर्नुहोस्। परमेश्वरले मेरो ज्ञानको कमीले गर्दा, मेरो प्रजा नष्ट भएको छ भनेर उहाँले यस संसारमा सबै मानिसहरूले उद्धार पाउन्, सत्यको ज्ञानमा आउन् भन्ने इच्छा राखेर उहाँले यस संसारमा मुक्तिको शुभ समाचार पठाउनु भयो, यो शान्तिको शुभ समाचार पठाउनु भयो। जस कसैले यो शुभ समाचारमा विश्वास गर्छन् उनले अनन्त जीवन र शान्ति पाउँछन्। सबै प्रकारका भूत प्रेतहरूबाट छुटकारा, सबै प्रकारका दुष्ट आत्माबाट छुटकारा, सबै प्रकारका खराब आदतहरू, मात मदिराहरूबाट छुटकारा, अनैतिक भ्रष्ट लाचार जीवनबाट छुटकारा पाउँदछन्। विश्वास गर्नेले छुटकारा पाउनेछ, विश्वास गर्नेले शर्ममा पर्ने छैन। यस संसारमा यो विश्वास चाहिँ प्रभु येशू ख्रीष्टको मृत्युञ्जयको शक्तिमाथि विश्वास गरिएको, प्रभु येशू ख्रीष्टको बलिदानको रगतमाथि गरिएको विश्वासद्वारा मान्छेले मुक्ति पाउनेछ। कुनै पनि प्रकारका भूतात्मा, प्रेतात्मा, दुष्ट आत्माले दुःख दिने छैन। यी सबै कुराहरूबाट पनि मुक्ति हुन्छ भने मान्छेको आयु सीमा अवधिभरि सत्यलाई जानेर साँचो शान्ति पाउँदछ अनि मृत्युपछि अनन्तको राज्य स्वर्ग जान पाउँदछ। अनि जुन अनन्तको राज्य स्वर्गबाट पठाइएका आत्माहरू हामी हौँ। हामी यो शरीर त भूमिको माटोबाटको हो, तर हामीभित्र भएका आत्मा चाहिँ परमात्मा परमेश्वरले यस पृथ्वी तलमा थोरै समय यात्री परदेशी भएर परमेश्वरको महिमा गरोस् भनेर यो आत्मा पठाउनु भएको हो। अब यो आत्मा परमात्मा कहीँ फर्की जानेछ, यो भूमिको माटो भूमिको माटोमा मिल्नेछ, तर परमात्मा कहाँ फर्की जाँदा हुँदै पाप क्षमा पाएर फर्किनुपर्छ। प्रभु येशूलाई विश्वास गरेर मात्र फर्किनुपर्छ। यदि तपाईँले प्रभु येशूलाई विश्वास गर्नुभएको छैन भने तपाईँलाई परमात्मा कहाँ मिल्न जाने अधिकार हुँदैन। प्रेत आत्मा कहाँ, पितृ कहाँ चाहिँ तपाईँ मिल्न जान सक्नुहुन्छ। पितृ भनेको प्रेत आत्माहरूको समुदाय हो। यसर्थ प्रेत आत्माको समुदायमा मिल्न जानु दुःखको कुरा हो, किनभने एउटा दिन आउँदैछ, यहाँ पवित्र शास्त्रमा लेखिएको छ, सबै प्रेत आत्माहरू पनि जम्मा गरिन्छन् अनि सबैको न्याय हुन्छ। न्याय हुँदाखेरि जसको नाम जीवनको पुस्तकमा लेखिएको पाइँदैन त्यो चाहिँ आगो र गन्धक जलेको कुण्ड दोस्रो मृत्युमा पर्न जान्छ। त्यसैले यहाँ लेखिएको छ, अब मानिसका निम्ति एकपटक मरण, त्यसपछि न्याय नियुक्त गरिएको छ। त्यो न्यायको दिनमा चाहिँ आज तपाईँ हामीले हाम्रो जीवनको पुस्तकमा नाम लेखिएको छैन भने हामी अनन्त दण्डमा पर्न जान्छौँ। यहाँनिर लेखिएको रहेछ प्रकाशको किताबमा 20 अध्यायको 12 पदमा यसरी लेखिएको छ, अनि मैले दुवै साना र ठुला मरेकाहरूलाई परमेश्वरका सामु उभिरहेका देखे। अनि पुस्तकहरू खोलिए, अनि अर्को पुस्तक खोलियो जो जीवनको पुस्तक हो। अनि ती पुस्तकहरूमा लेखिएका कुराहरूबाट मरेकाहरूको न्याय तिनीहरूका काम अनुसार गरियो। अनि समुद्रले त्यसभित्र भएका मरेकाहरूलाई दिइहाल्यो, अनि मृत्यु र नरकले तिनीहरूभित्र भएका मरेकाहरूलाई दिइहाले, अनि तिनीहरूका कामहरू अनुसार तिनीहरू हरेकको न्याय गरियो। अनि मृत्यु र नरक आगोको झिलभित्र फ्याँकिए। यो दोस्रो मृत्यु हो। अनि जसको नाम जीवनको पुस्तकमा लेखिएको पाइएन त्यो आगोको झिलभित्र फ्याँकियो। हेर्नुहोस्, एउटा जीवनको पुस्तक छ, यो चाहिँ अनन्त जीवनको पुस्तक हो, अनन्त राज्यको पुस्तक हो। अनन्त जीवनमा प्रवेश गर्नको लागि चाहिँ यति मात्रै हो कि प्रभु येशूद्वारा पाइने मुक्ति पाउनुपर्छ, प्रभु येशूको रगतमा पाप धोइ माग्नुपर्छ, नयाँ जीवन पाउनुपर्छ। त्यो नै चाहिँ जीवनको पुस्तकमा नाम लेखिएको। अनि त्यो जीवनलाई थामिराख्नुपर्छ। यो आयु अवधिभरि परमेश्वरको भक्ति गरिरहनुपर्छ, विश्वासमा लागिरहनुपर्छ, अनेकौं कष्ट सहँदै परमेश्वरको राज्यभित्र प्रवेश गर्नुपर्छ। यसरी आज तपाईँ हामीलाई परमेश्वरले जीवनको पुस्तकमा नाम लेखिदिनु भएको कारणले गर्दा हामीले विश्वास गर्यौँ। यो विश्वास नै विजय भएको कारणले गर्दा आज तपाईँहरूको घर दैलोमा, तपाईँहरूको गाउँमा, तपाईँहरूका सहरहरूमा, हरेक जग्गामा यो सत्य वचनहरू प्रकाशित गर्न पाएका छौँ। अब यति कुरा निचोड कुरा यो हो, हरेक पापी मानिसको पापको ज्याला मृत्यु प्रभु येशूले तिरिदिनु भएको छ। विश्वास गर्नेलाई मुक्ति छ, विश्वास नगर्ने चाहिँ दोषी ठहरिनेछ। परमेश्वरले हामीलाई दिनुभएको आज्ञा यही हो।
ए हुन्छ।
परमेश्वरले हामीलाई दिनुभएको आज्ञा यही हो, संसारमा जाओ, हरेक प्राणीलाई शुभ समाचार सुनाओ। जसले विश्वास गर्छ र बप्तिस्मा लिन्छ उसले मुक्ति पाउनेछ, विश्वास नगर्ने चाहिँ दोषी ठहरिनेछ।
यो चाहिँ न्यायको दिनमा निर्दोष र दोषी ठहराउने दिन आउँदैछ। न्याय आउनुभन्दा अगाडि यही प्रभु येशूको मुक्तिको शुभ समाचार हामीले तपाईहरूलाई सुनाएका छौँ। अब यो सुन्नुभएको छ, विश्वास गर्नुहोस्। अरू केही पनि चाहिँदैन, तपाईँको रुपियाँ पैसा पनि चाहिँदैन, फुल फलेदा पनि चाहिँदैन, धूप अक्षता पनि चाहिँदैन, तर खालि एउटा हृदय दिनुपर्छ। परमेश्वरले भन्नुहुन्छ, हे मेरो छोरा, तिम्रो हृदय मलाई देऊ र तिम्रा आँखाहरूले मेरा चालहरू हेरुन् भनेर भन्नुहुन्छ। अनि जसले हृदय दिन्छन् त्यो हृदयमा चाहिँ प्रभु येशू आउनुहुन्छ। प्रभु येशू जो परमेश्वर स्वयं हुनुहुन्छ, यस संसारमा पुत्र रूप धारण गरेर आउनुभयो। पिता परमेश्वर, पुत्र प्रभु येशू, अनि पिताले प्रभु येशूको नाममा पठाउनुभएका पवित्र आत्मा जो हुनुहुन्छ, तब हामीभित्र छाप मारिएको छ। यो पवित्र आत्मा चाहिँ परमेश्वरको सत्यको वचन, मुक्तिको शुभ सन्देश सुनेर विश्वास गरेपछि विश्वास गर्नेको हृदयमा पवित्र आत्माको छाप मारिन्छ। अनि यो पवित्र आत्मा एउटा व्यक्ति जस्तो हुनुहुन्छ, उहाँ चाहिँ लगातार बढ्दै जानुहुन्छ। यही पवित्र आत्मा बढ्दै बढ्दै परमात्मासँग मिल्न जाने हो। यसकारण प्रिय दाजुभाइ दिदीबहिनीहरू, कुनै किसिमको भरमा नपर्नुहोस्, आफ्नो आफ्नो जातीय रीतिविधि धर्म कर्म भनेर धोका नखानुहोस्। विश्व ब्रह्माण्डका मालिक एउटै हुनुहुन्छ, एउटै परमेश्वर, अनि एउटै परमेश्वरको मा मिलान गर्ने एउटै मध्यस्थकर्ता प्रभु येशू हुनुहुन्छ। उहाँद्वारा मात्रै हामी पिता कहाँ पुग्न पाउँछौँ, किनभने बाटो, सत्य र जीवन प्रभु येशू नै हुनुहुन्छ। उहाँले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हो, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउँदैन। परमेश्वर कहाँ जाने बाटो प्रभु येशू मात्रै हुनुहुन्छ। यसकारण प्रभु येशूलाई विश्वास गर्नुहोस्, उहाँको पवित्र रगतमा विश्वास गर्नुहोस्, उहाँको पवित्र वचनमा विश्वास गर्नुहोस्, उहाँको बौरी उठाएको शक्तिमा विश्वास गर्नुहोस्। तपाईँले अनन्त जीवन र शान्ति पाउनुहुनेछ। यस विषयमा अरू धेरै जान्न चाहनुहुन्छ भने यहाँ हाम्रो बहिनी, यो गाउँको बहिनी अनु बहिनीले पनि विश्वास गर्नुभएको छ। उहाँको माध्यमद्वारा हामीसँग भेट्न सक्नुहुन्छ। हामी हेब्रोन प्रार्थना गाईघाटबाट आएका छौँ। यहाँ चिप्रिङको दाजु पनि हुनुहुन्छ, यहाँ उत्तम दाजु, उहाँलाई पनि भेट्न सक्नुहुन्छ। यहाँ भर्खरै खोटाङ जिल्लाको खन्नपुलमा पनि आराधना उपासना हुँदैछ। त्यहाँनिर पर्चाहरूमा केही फोन नम्बरहरू दिएका छन्, त्यहाँनिरबाट सम्पर्क गर्न सक्नुहुन्छ। यसरी विभिन्न जग्गामा दोर्पातिर जानुभयो भने बेथानी प्रार्थना, दिक्तेलमा पनि मालपोत कार्यालयको छेउमा त्यहाँ आराधना सेवा हुँदैछ, त्यहाँनिर सम्पर्क गर्न सक्नुहुन्छ। यता धरानमा जानुभयो भने सियोन प्रार्थना भवन, एबेनेजर तरहरामा, यस्तै गरी हरेक सहरमा काठमाडौँतिर जानुभयो भने शङ्खमूलमा कनान प्रार्थना भवन पाउनुहुन्छ, गोसेन प्रार्थना ललितपुरमा, यस्तै सुक्कोतिर जो पाउनुहुन्छ त्यहाँनिर सुकोत प्रार्थना भवन सुकेधारामा, यस्तै प्रकारले अरू थलीमा जानुभयो भने थिस्सलोनिका प्रार्थना, यस्ता धेरै धेरै जग्गामा, पोखरामा जानुभयो भने पनियल प्रार्थना भवन भेट्नुहुन्छ। यसरी पश्चिम नेपाल नेपालगञ्जमा जानुभयो भने नियापोलिस प्रार्थना भवन, यस्तै प्रकारले आज जग्गा जग्गामा छन्। अरू धेरै जग्गामा जुनसुकै सहरमा पनि पाइन्छ। तपाईँले खोज्नुहोस्, परमेश्वरको वचनमा यसरी लेखिएको छ, खोज तिमीहरूले भेट्टाउनेछौ, माग तिमीहरूलाई दिइनेछ, खोज तिमीहरूले भेट्टाउनेछौ, ढकढक्याऊ तिमीहरूका निम्ति उघारिनेछ। यो मुक्तिको खोज गर्नुपर्छ। मान्छेलाई सीमा अवधि आयु त्यत्तिकै दिएको छैन। यो अवधि चाहिँ मुक्तिको खोज गर्नका लागि हो, सत्यको खोजी गर्नका लागि हो, सत्यलाई भेटाएर सत्यद्वारा स्वतन्त्र पारिनको लागि हो, मुक्ति पाउनको लागि हो। यो आयु चाहिँ खाइसके लाइसाइ मरेपछि लम्बसार भनेर जिन्दगी अनैतिक र भ्रष्ट लाचार भएर जिउनको लागि होइन। यो चाहिँ मान्छेको चोला चाहिँ एकदमै सुन्दर चोला हो। यो चाहिँ मुक्ति पाउनको लागि पृथ्वी तलमा राखिएको छ, आयु अवधि दिएको छ। तपाईँले बालक अवस्थामै, जवानी अवस्थामै, वृद्ध हुँदा तपाईँले मृत्यु हुनुभन्दा अगाडि नै प्रभु येशूलाई विश्वास गर्नुहोस्, अनन्त जीवन र शान्ति पाउनुहोस्। हुन्छ, हामी तपाईँको लागि प्रार्थना गरिदिन्छौँ। शान्ति पाउनुहोस्, अनन्त जीवन र शान्ति प्रभु येशूमा मात्र छ। अब हामी प्रार्थना गर्छौँ। सानो वचन रक्षाको प्रार्थना गरेपछि हामी यहाँबाट छुट्नेछौँ। प्रेम विश्वास योग्य जीवित पिता, करुणामय परमेश्वर, तपाईँलाई हामी धन्यवाद चढाउँछौँ। तपाईँको महिमाको निम्ति हामीलाई यस जग्गामा केही तपाईँका सुन्दर सत्य वचनहरू प्रकाशित गर्ने अवसर दिनुभयो। यस अवसरको लागि धन्यवाद चढाउँछौँ। गएको सबै वचनको रक्षा गर्नुहोस्। यस गाउँका घर घराना परिवार, विभिन्न जाति कुल भाषाका मानिसहरूले तपाईँ एकमात्र सत्य परमेश्वरलाई चिन्न सकुन् अनि विश्वास गर्न सकुन् र जीवन पाउन सकुन्, यही बिन्ती प्रार्थना छ। अनि हाम्रो साथमा भएर यसरी विश्व ब्रह्माण्डभरि तपाईँको राज्यको सुसमाचारका निम्ति सहभागी जनाउने प्रियजनहरूका निम्ति पनि हामी धन्यवाद दिन्छौँ। यहाँहरू सबैले उद्धार पाउन्, सत्यको ज्ञानमा आउन सकुन्। जहाँ जहाँ यो आवाज पुगेको छ ती सबै प्रियजनहरूले मुक्ति पाउन्, शान्ति पाउन्, तपाईँको महिमाको कारण होस्। अन्धकारको शक्तिलाई हार चाहँदै अब हामी बाटो लाग्दैछौँ। जहाँ जहाँ जानुपर्छ त्यहाँ त्यहाँ तपाईँको उपस्थिति हामी चाहन्छौँ। सबै हाम्रा मध्येमा हाम्रो साथमा रहेर हामीलाई साथ दिनुहुने सबै प्रियजनहरूका आत्मिक भौतिक आवश्यकता घटिकमी पनि पुरा गरिदिनुहोस्। अब दाजु उत्तम पनि केही समयपछि चिप्रिङतिर लाग्नुहुन्छ, यहाँको साथमा रहिदिनुहोस्। यहाँसँग फेरि पनि भेट्ने हामी आशामा छौँ। अरू यो गाउँका प्रियजनहरूलाई तपाईँको अनुग्रहको हातमा जिम्मा दिँदै हाम्रो बहिनी अनु जो पनि अनि साथै हामी जो कोही यसरी सिम्पानीतर्फ पनि जानु परेको छ, तपाईँ परमेश्वरले यो सिम्पानी बर्रे आसपासका इलाकामा भएका प्रियहरूलाई पनि भेटघाट गरिकन तपाईँलाई महिमा दिनु छ। फेरि पनि हेब्रोन गाईघाटतर्फ भोलिको यात्रामै सफल चाहँदै अन्धकारको शक्तिलाई हार चाहँदै यहाँ जति पनि यो गाउँका प्रियहरूले धेरै साथ सुन्नुभएको छ, यहाँहरूको हरेकको आत्मामा उद्धारको बन्दोबस्त गरिदिनुहोस्। बिन्ती धन्यवाद येशू नाम चढाउँछौँ। स्वर्गीय पिता सुनि गर्नुहोस्। आमेन।
आमेन।
ल अब हामी यहाँबाट छुट्दैछौँ। हामी केही पर्चाहरू बाँडचुँड गरौँ अनि तल घरतिर पस्दै पस्दै हामी जानेछौँ। सबै प्रियहरूलाई प्रेमी जय मसीह की। हुन्छ, जय मसी दाजु, जय मसी।